यो समय ईरान, इजरायल र अमेरिका बीच चलिरहेको लडाइँ अवधि पहाड साथै विभिन्न ठाउँहरूमा घरेलु ग्यास सिलिन्डरलाई लिएर चलिरहेको हाहाकारको हल्ला के सही हो त? के यसले साच्चै आम मानिस उपभोक्ताहरूलाई असर पुराएकै छन् त भन्ने प्रश्न विषयमा जानकारी गराउँदै निलम ग्यास एजेन्सीका ओनेर अन्मोल मनि प्रधान। उनले जानकारी गराए कि सामाजिक सञ्जाल अनि अन्य उडन्ते खबर हेरेर वा सुनेर मानिसहरू त्रसित नबनिदिने र नजिकबाट जान्ने इच्छा भए सोझै एजेन्सी वा उनलाई सम्पर्क गर्न सक्ने बताए। हेर्नुस्, यसै विषयक तयार पारिएको यो खबर।
ग्यासको अभाव त छ है, तर जतिको मान्छेहरू अत्तालेर अहिले बुकिङहरू गर्दैछ, जतिको मान्छे प्यानिक गर्दैछ, त्यति चाहिँ छैन एक्चुअली। अब ग्राउन्ड रियालिटीमा भन्नु हो भने चाहिँ एक्चुअलीमा त्यत्रो जतिको तपाईँको उयो छ त्यति चाहिँ छैन। त्यही अब सोसियल मिडियामा कति अफवाह चाहिँ नफैलाइदिनुहोस् भन्ने चाहिँ म त त्यति भन्छु। अफवाह, एकदम अफवाह फैलाएको कारणले चाहिँ मान्छेहरू अत्तालिँदैछ है। जति छ हामीसँग जानकारी लिनुहोस्, हामीले अहिलेसम्म सप्ताह नै जानकारी सही सलामत जानकारी दिँदैछ, किनभने हामी कस्टमरको साइड पनि हामीले हेरिरहेको छ, कम्पनीको साइड पनि हेरेको छ, गभर्मेन्टको साइड पनि हेरिरहेको छ। अनि सबै मिलाएर के ठिक हो, के कसो हो त्यो हामीसँग जानकारी लिनुहोस् होइन, हामीसँग हाम्रो स्टाफहरूसँग जानकारी लिनुहोस्। सोसियल मिडियामा मान्छे त्यो सुनेर अत्तालेर अफवाह फैलाउने काम चाहिँ नगरिदिनुहोस्, किनभने कतिजनालाई प्रब्लमै हुन्छ त्यसो गर्दा।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ? त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
सर्वप्रथम त अब हामी सबै कस्टमरहरूलाई म अन्मोल मनि प्रधान निलम ग्यासबाट नमस्कार छ है। जुन चाहिँ तपाईँले भन्नुभयो नि यो पहाडमा भन्नुभयो नि, पहाडमा होइन, यो चाहिँ अहिले अल ओभर इन्डिया, इन्डिया पनि के भन्नु, अहिले अब वर्ल्डभरि नै क्राइसिसै छ, पहाडमा मात्रै होइन। पहाडमा त अलिकति हेऱ्यो भने अरूभन्दा त अलिक कम्ती नै छ खासमा त, अरूको हेरी त। अन्त क्राइसिस चाहिँ छ, अलिकति ग्यासको अभाव त छ है, तर जतिको मान्छेहरू अत्तालेर अहिले बुकिङहरू गर्दैछ, जतिको मान्छेहरू प्यानिक गर्दैछ, त्यति चाहिँ छैन एक्चुअली। अब ग्राउन्ड रियालिटीमा भन्नु हो भने चाहिँ एक्चुअलीमा त्यत्रो जतिको तपाईँको उयो छ त्यति चाहिँ छैन। अब फेब्रुअरी 4-5 तारिकतिर मेरोमा प्रायः प्रायः बुकिङ अब 200-300 जस्तो हुन्थ्यो। अहिले हेरेर चाहिँ अहिले चाहिँ प्रायः प्रायः मेरोमा 2500 3000मा ज्यादा पुगिसक्यो। त्यो पनि हामीले बुकिङहरू सबै गभर्मेन्टले कन्ट्रोल गरेपछि धेरै मात्रामा कन्ट्रोल गर्यो नि। जस्तो अस्ति मैले पनि भनिहालेँ, जेन्युन जो छ उनीहरूलाई मात्रै अहिले गर्दैछ र नभए यो बुकिङ अहिले हाम्रो सबै अहिले गभर्मेन्टले यो कन्ट्रोल नगरेको भए झन्डै मेरो 8-10 हजार पुग्थ्यो बुकिङ, 8-10 हजार पुगिसकेको हुन्थ्यो। अब कन्ट्रोल चाहिँ कसरी गर्यो भन्दाखेरि तपाईँको अहिले 45 डेजको रुरल एरियामा र 25 डेजको अर्बन एरियामा डेलिभरी टु बुकिङ ग्यापिङ राखिदिएको छ है। त्यसले गर्दा अलिक बुकिङ कन्ट्रोल भयो। अर्को हिजोदेखि चाहिँ तपाईँको जसले 9 महिनाहरू ग्यास उठाएको छैन उनीहरूलाई पनि अहिले टेम्पोररी डिएक्टिभेट गरेर राखिदिएको छ। अब हुनसक्छ त्यसमा कतिजना त्यसै फेक कस्टमर होला, कतिजना जेन्युन होला। अब जसले 9 महिना 10 महिनादेखि उठाएको छैन तिनीहरूको ग्यास चाहिँ के गरेको छैन अहिले। अब कोही धेरै कम्ती उठाउनेहरू हेर्नुहोस् है, धेरै कम्ती उठाउनेहरू अहिले अब प्यानिक भएर बुकिङ गर्दैछ। अब मेबी हुनसक्छ उनीहरूलाई ग्यास नचाहिला, तर पनि अब प्यानिक भएर गर्दैछ र उनीहरूलाई चाहिँ डिएक्टिभेट गरेको कारण चाहिँ त्यो जुन चाहिँ ग्यास उनीहरूको भन्दा चाहिँ जो रेगुलर कस्टमर छ, जो महिनै पछि लान्छ या 45 डेजमा लान्छ है, महिनै पछि लानेहरूलाई चाहिँ त्यो ग्यास चाहिँ त्यहाँ डाइभर्ट होस्, जो जेन्युन कस्टमरलाई चाहिँ डाइभर्ट होस् भनेर चाहिँ त्यो पनि एउटा गभर्मेन्टले कदम उठाएको छ। अर्को छ अब आइडेन्टिफाई गर्नुको लागि जसको हाम्रोमा बायोमेट्रिक इकेवाइसी भन्छ है, जसको बायोमेट्रिक कम्प्लिट भएको छ उनीहरूलाई चाहिँ हामीले एकदम जेन्युन क्याटेगोरीमा राखेको छ र उनीहरूलाई चाहिँ हामीले के गरेको छ, उनीहरूलाई चाहिँ हामीले त्यो बाहेक चाहिँ अरूलाई चाहिँ ग्यास त्यो पनि डिएक्टिभेट गरिदिइरहेको छ जसको चाहिँ डिएक्टिभेट भएको छैन। र अझ एउटा छ, घर घरमा ग्यास जो जान्छ एउटा डिएसी भन्छ, डेलिभरी अथेन्टिकेसन कोड भन्छ है।
त्यो पनि अहिले 90% कम्पलसरी। पहिला हाम्रो 40-50 थियो, त्यो 75 गऱ्यो, अहिले 90% गर्नैपर्छ। 90% डिएससी भएकै हुनुपर्छ। जस्तो त्यो चाहिँ कस्तो भने, जस्तो आज मैले 100वटा ग्यास दिएँ भनेपछि 99वटा चाहिँ डेलिभरी अथेन्टिकेसन कोड हुनैपर्छ। अब त्यो 10% जुन चाहिँ ग्याप राखेको छ, त्यो ग्याप चाहिँ किन राखेको, कतिजनाको अब एज भएकोहरूको त्यो बायोमेट्रिक हुँदैन, कतिजना फेरि बाहिरतिर दुबईतिर कहाँ कहाँ काम गर्नु गएको हुन्छ, उनीहरू सायद आउनु पाएको छैन होला भनेर 10% ग्याप चाहिँ राखिदिएको छ। हो, त्यसरी चाहिँ हाम्रो बुकिङ चाहिँ कन्ट्रोल गर्दैछ। बुकिङ कन्ट्रोल गर्नुको मतलब यो चाहिँ कस्टमरलाई ग्यास नदिनु चाहिँ होइन, भन्नु न।
अच्छा, अहिले तपाईँको बात काट्नु जुन प्रकारको अहिले विशेष गरी तपाईँले मैले फोनमा पनि सायद भनेको थिएँ। अच्छा सुन्नुहोस् न, जुन प्रकारको मैले तपाईँले योभन्दा अगाडि पनि एउटा प्रश्न राखेको थिएँ कि जब म मेरो ठाउँमा पुगिसकेपछि चाहिँ के भयो भने त्यहाँनिर सायद हुनसक्छ जसले वहाँनिर ग्यासहरू डिस्ट्रिब्युट गरिरहेको छ तपाईँहरूको थ्रु गरेर उहाँहरूलाई त्यो अब मतलब ज्ञानहरू नदिएको अथवा उहाँहरूलाई अवेर गराएको नगराएको पनि हुनसक्छ। अनि त्यहाँ चाहिँ के देखियो भने धेरै अत्तालिरहेको, लु ग्यास पाउँदैन अरे, अब के अरे ग्यासको धेरै समस्या छ अरे, अनि ग्यासको दाम पनि बढिरहेको छ अनि भन्ने कुरोहरू आइरहेको छ, अनि ग्यासको दाम बढाइ पनि रहेको छ भन्ने हामीले सुन्नुमा आयौँ। हुनुमा त त्यो अब उहाँहरूको भनाइ हो कस्टमरको है, तपाईँहरूको हामीमा त्यो उहाँहरूले तिरेको रिपोर्ट त हामीसँग छैन, तर त्यो भनाइ छ। अनि विगत रूपमा अहिले हाहाकार पनि मचिरहेको हामीले देखिरहेको छौँ, विशेष कमान बस्ती एरियातिर है। अनि अहिले यो सहरी क्षेत्रमा के देखिँदैछ भने जुन मान्छेले पाउनुपर्ने उहाँहरूले पाएको छैन, तर ब्ल्याकमा भन्ने चाहिँ प्रशस्तै पाइरहेको छ, त्यो पनि 1800देखि 2200 रुपियाँमा भन्ने कुरोहरू पनि आइरहेको छ। यो चाहिँ कसरी, यो कहाँबाट यो फुस्केको के हो, यो पनि अलिकति बताउनु मिल्छ?
मिल्छ।
बताइदिनुहोस् न।
बाहिरको मलाई थाहा छैन, तर दार्जिलिङमा जहाँसम्म मलाई लाग्छ है, दार्जिलिङमा अब मेरो फर्ममा मात्रै बोलेको होइन, म सबै अरू एजेन्सीको फर्ममा पनि बोलेको है। एजेन्सीको थ्रुबाट मलाई जहाँसम्म लाग्छ अहिलेसम्म ब्ल्याक मार्केटिङ कहीँ कहीँ भएको छैन, कहीँ भएको छैन। तपाईँ हाम्रो अब मेरो अलमोस्ट 23,000 कस्टमर छ अहिलेसम्म। तपाईँको अब यो झन्डै 4-5 तारिक क्राइसिस भएको, अहिले झन्डै 12-13 दिन भयो। एकजना कसैलाई भेट्नु त हामीले 50 पैसा पनि ज्यादा लिएको तपाईँलाई कसैले भेट तपाईँ खोज्नु भने भेट्नु हुँदैन है। अर्को कुरो, हामीले कस्टमरलाई नदिएर कुनै होटेलतिर हालेको या कोही जसलाई नचाहिनेहरूलाई दिने त्यस्तो पनि गरेको छैन। जहाँसम्म लाग्छ दार्जिलिङमा सायद अरू एजेन्सीले पनि गरेको छैन, किनभने यो अहिले सेन्सिटिभ इस्यु कुरो हो कि सेन्सिटिभ इस्यु। अब कसैले अब आफ्नो घरको ग्यास लगेर कसैलाई बेच्दैछ, 1800 बेचिदियो, अब उसलाई चाहिएको छैन, फ्यामिली सानो छ, लगेर बेचिदिएछ भने त्यसको मलाई जानकारी छैन है।
भनेपछि तपाईँलाई यो ब्ल्याक जुन प्रकारको व्यापार व्यवसाय चलिरहेको छ त्यसबारेमा तपाईँलाई जानकारी छैन?
अन्त अहिलेसम्म एउटा रिपोर्ट आएको छैन।
के तपाईँलाई जानकारी भयो भने चाहिँ तपाईँहरूबाट चाहिँ के एक्सन हुनसक्छ कि छैन त्यसमा?
एक्सन गर्नुपर्छ नि हामीले। किन भन्नुहोस् त, एक्सन किन गर्नुपर्छ भने जुन चाहिँ अब मेरोबाट कोही कस्टमरले लग्यो या मेरो डेलिभरी बोयले नै लग्यो या मेरो स्टाफले नै लग्यो अरे, लगेर उनीहरूले मौकाको फाइदा उठाएर है, अब उनीहरूले अहिले ग्यासको दाम 1086 छ, उनीहरूले 1500मा बेच्यो भने नाम त्यो कुली केटाको या त्यो लाने मान्छेको या जसले कस्टमरको नाम आउँदैन नि, नाम आउँछ कसको, निलम ग्यासले ब्ल्याकमा बेच्यो भनेर है। या गृहलक्ष्मी कस्टमर छ भने गृहलक्ष्मी या गृहदीपको कस्टमर छ भने एजेन्सीको नाम आउँछ, मान्छेको नाम आउँदैन, यिनीहरूले ब्ल्याकमा गर्यो भनेर आउँछ। र हामीले त्यस्तो कुनै पत्ता लागिहाल्यो भने हामीले एक्सन लिनै पर्छ, त्यो मान्छेलाई पक्रिनै पर्छ।
लिगल एक्सन लाग्छ।
लाग्छ लाग्छ। यो त तपाईँको इसी एक्ट नन बेलेबल लाग्छ नि, इसेन्सियल कमोडिटी एक्ट लाग्छ।
अच्छा सुन्नुहोस् न, जुन प्रकारको यो अहिले तपाईँले बताउनु भइसकेपछि तपाईँको कस्टमरले चाहिँ पाउनुपर्ने सुविधा निलम ग्यास एजेन्सीबाट पाइरहेको छ भन्ने तपाईँको भनाइ पनि हो, पाइरहेको छ, बाहिर त्यस्तो त्रुटिहरू छैन?
पाइरहेको छ, पाइरहेको छ। होइन, अलिअलि त हुन्छै हुन्छ। हेर्नुहोस् है, अब यस्तो ग्यासको अभावमा जसको अब जसले अब टाइममा बुकिङ गर्नु पाएको छैन, जसको फ्यामिली ठुलो छ, जसको अब 15 दिन 20 दिनमै ग्यास सकिने हुन्छ होइन। कतिजना अब अहिले पनि जोइन्ट फ्यामिली बस्छ, कतिजनाको नानीहरू सानो हुन्छ, बिमारी हुन्छ, घरिघरि पानी तताउनु पर्नेहरू हुन्छ, कतिजनाको 20 दिन 25 दिनमा ग्यास सकिन्छ है। तिनीहरूलाई अब भइरहेको छ। हेर्नुहोस्, जसको फ्यामिली चारवटासम्म, अब मेरो फाइन्डिङ अनुसार चाहिँ म्याक्सिमम् 3जना 4जना जो फ्यामिली मेम्बरमा चाहिँ खाना पाक्छ है, उनीहरूलाई चाहिँ त्यस्तो एकदम ह्यान्ड टु नेक भइरहेको छ।
ठिक टक्क टक्क पुगिरहेको छ। तर जसको फ्यामिली ज्यादा छ, घरमा कोही बिमारी छ होइन, तिनीहरूलाई चाहिँ अलिकति अभाव चाहिँ परेकै छ। त्यो त अभाव चाहिँ 100% परेकै छ। म त यसो भन्नु चाहिँ प्रशस्त छ भन्नु चाहदिनँ, म छैन प्रशस्त।
अच्छा, यो यसको जुन प्रकार तपाईँले भन्नुभयो नि कतिको 10-15 दिनमा पनि सक्नु सक्छ, 15-20 दिनमा सक्नु सक्छ, त्यसको समाधान चाहिँ के होला?
सक्छ।
कुनै केही त होला नि, के गर्नु सक्ला त ती कस्टमरहरूले? के उहाँहरूलाई चाहिएको खण्डमा के गर्नु सक्छ सक्दैन त्यो पनि बताइदिनुहोस्।
अब हेर्नुहोस् है, हामी अब जाँदैछ, किनभने यस्तो हुन्छ नि, अब हाम्रो लागि घरमा 10 जना फ्यामिली हुने पनि कस्टमरै हो, एक्लै छ भने पनि कस्टमरै हो। हामीले अब त्यो हेरेर तपाईँले एकजना रहेछ, तपाईँले 10 जनाको लानुहोस् भन्नु सक्दैन।
सक्दैन,
कस्टमरले त अब त्यो तपाईँले जस्तो क्वेसन गर्नुभयो, कस्टमर आएर मलाई क्वेसन गर्छ है, कस्टमरले क्वेसन गर्छ कि अब हाम्रो फ्यामिली ठुलो छ, 20 दिन छ भन्दा हामी त्यो पछि के पकाउनु भन्छ। म त्यही भन्छु, हेर्नुहोस् अब यति बेला चाहिँ हो तपाईँले हाम्रो गाउँसँग जानुहोस्, फाइन्ड आउट गर्नुहोस् जसको ग्यास अलरेडी अभाइलेबल छ होइन, जसको 25 दिन 30 दिन चल्छ उनीहरूलाई भन्नुहोस्। अब अहिले त अलि यता मिलेर चल्नु पऱ्यो नि त होइन। र समाजमा एकजना कसै सक्छ भने सबैको 20 दिनमा सक्दैन नि त, कतिजनाको 3-4 महिना 6 महिना चल्नेहरू हुन्छ, उनीहरूलाई बुकिङ गर्नु भन्नुहोस्।
सक्दैन, सक्दैन।
बुकिङ भएन भने म यहाँ म्यानुअली बुकिङ पनि गरिदिन्छु है, तर तपाईँ उनीहरूको हेल्प माग्नुहोस् अहिले, किनभने मेरोबाट म दिनु सक्दिनँ, किनभने मैले अहिले एकजना कस्टमरलाई दिएँ भने अर्कोलाई नदिएको जस्तो हुन्छ, त्यो पछि फेरि के हुन्छ, बदनाम हामी नै हुन्छ है।
हो,
अन्त त्यही कारण मैले चाहिँ सबैलाई इक्वली हेर्नुपर्छ। मैले एकजना कस्टमर 10 जना फ्यामिलीको कस्टमर एकजना हेर्नुपर्छ, त उनीहरूले आफू आफू मिलाउनु पर्ने छ।
यो तपाईँहरूको एजेन्सीमा जुनै पनि तपाईँ मात्र भएन, विभिन्न छ है कम्पनी।
हजुर हजुर हजुर,
यो मतलब ती परिवारहरूले अहिले हामीले जानकारी भएका छन् डिबिसी होइन, डबल कनेक्सन गर्न सक्ने कुराहरू पनि छ। यो चाहिँ सुविधाहरू तपाईँकोमा छ कि छैन यो?
छ छ छ। जुन चाहिँ डिबिसी भन्नुभयो नि, जुन चाहिँ डबल बोतल कनेक्सन, त्यो पनि गर्दा हुन्छ, गर्दैछ हामीले। रोकेको न्यू कनेक्सन रोकेको छैन, डिबिसी रोकेको छैन, ट्रान्सफर रोकेको, केही रोकेको छैन। अहिले खालि ग्यासको अलिक अभाव भएको छ। डिबिसी पनि यस्तो तपाईँले जुन चाहिँ तपाईँको एउटा बुक जस्ट बुकमा जुन चाहिँ बुकमा तपाईँको 25 दिनको ग्याप चाहिँ हुनुपर्छ, त्यो पनि एउटा रिफिल जस्तो नै गनिन्छ नि त। अब आज ग्यास रिफिल लानुभयो तपाईँले, अब 10 दिनमा आएर डिबिसी गर्छु भन्दा हुँदैन। तपाईँको त्यो ग्याप गभर्मेन्टले जुन चाहिँ ग्यापिङ राखिदिएको छ त्यो ग्याप हामीले मेन्टेन गर्नैपर्छ। तपाईँको 25 दिनसम्म चाहिँ तपाईँको डिबिसीहरू केही हुँदैन, त्यस्तो छ डिबिसीको पनि।
अच्छा सुन्नुहोस् न, यो जुन प्रकारको अहिलेको भनौँ यो क्राइसिसहरू भएको चाहिँ भन्नु सक्दाखेरि चाहिँ जहीँ पनि भइरहेको छ भन्ने तपाईँको हो। अब यो यसको समाधान चाहिँ अब जसको कसरी गर्न सक्ला त?
चाहिँ पनि भइरहेको छ
अब यो समाधान यसरी बढेर जाने खालको तपाईँलाई जानकारी आइरहेको छ कि छैन कि यो कस्टमरहरूले लु है कतिवटा अब सिलिन्डर चलाउँदाखेरि सतर्कपूर्वक चलाइदिने होइन, पहिला चाहिँ लापरवाही चलाउनु पर्ने नपर्ने, यसमा चाहिँ तपाईँको के भनाइ छ?
क्राइसिस त। अब यो जबसम्म वार चल्दैछ, जबसम्म अब यो गभर्मेन्टले अब उनीहरूसँग कस्तो पाराले डिल गर्छ होइन हाम्रो, किनभने म्याक्सिमम् ग्यास बाहिरबाटै आउँछ है, बाहिरबाटै आउँछ। अब गभर्मेन्टले कस्तो पाराले ह्यान्डल गर्दैछ है, ह्यान्डल अब कस्तो पाराले गर्छ त्यो एक्ज्याक्टली हामीलाई भन्नु सक्दैन। अब कतिजना आएर सोध्छ कति दिन चल्छ हौ भन्छ हो, अब के भन्नु त्यसमा, अब कति दिन चल्छ, अब यो एक हप्ता बाद वालसेल हुनु सक्ला, अब जहाँबाट ग्यास उनीहरूसँग मिलेर वालसेल हुनु सक्ला, एक महिना चल्नु सक्ला, 6 महिना चल्नु सक्ला, कति वर्ष चल्नु सक्ला है। अन्त यो चाहिँ अब हामीले पहिला अब कस्टमरलाई चाहिँ अब यसको बारेमा चाहिँ हामी त्यही भन्नु चाहन्छ। अब जस्तो हामी गाउँ गाउँमा घुमेर पहिला जुन चाहिँ यो सेफ्टी क्लिनिक, ग्यासको कन्जर्भेसन गर्थ्यो, ग्यास कसरी बचाउनु भन्थ्यो, अब त्यो याद राख्नेहरूलाई चाहिँ अलिकति याद उ त्यो हुन्छ। त्यो चाहिँ किनभने ग्यास बचाउनु सकिन्छ नि, वालसेल चल्छ, ग्यास जोगाउनु सकिन्छ। अब कति धेरै कुरो छ नि ग्यास जोगाउनु। अब जस्तो अब यो फ्रिजबाट निकाल्ने बित्तिकै नचलाउनु होइन, त्यस्तै खालके भाँडाहरू चलाउनु, ग्यास वेस्ट नहुने भाँडाहरूतिर चलाउनु, सबै सामान एकै जग्गामा राखेर गर्नु, त्यसो गर्दै पनि ग्यास त कति सेभ गर्नु सकिन्छ, धेरै मात्रामा ग्यास सेभहरू गर्नु सकिन्छ, कन्जर्भेसन भन्छ, त्यो गर्नु सकिन्छ।
भनेपछि काहीँ न काहीँ ग्राहकहरू पनि अब चाहिँ बुझ्ने समय आइसकेको छ कि ग्यास चलाउनु पहिला चाहिँ लापरवाही नचलाइदिने भन्ने पनि तपाईँकोबाट बुझियो।
त्यो त हामीले ग्यास प्रशस्त हुँदा पनि भन्छ नि, प्रशस्त हुँदा पनि हामी भन्छ ग्यास चाहिँ नचलाइ, किनभने अब यहाँ प्रशस्त भने पनि एउटा यो जुन चाहिँ ग्यासहरू भनेपछि यो अब वर्ल्डमै क्राइसिस पहिलादेखि अब यो अब कति वर्ष चल्छ, 20 वर्ष 30 वर्ष चल्छ होला है। एउटा छ नि अब सेभ फ्युल सेभ इन्डिया भन्ने छ नि, त्यही हो नि। फ्युल त अब इम्पोर्टेन्टै हो नि, यो पर्मानेन्टली चल्छ भन्ने छैन, फ्युलको त्यो नै हुन्छ। र हामी चाहिँ पहिलादेखि नै ग्यासलाई चाहिँ कन्जर्भ गर्नु, ग्यासलाई जोगाउनु नै भन्छ हामीले।
अच्छा सुन्नु, यो अब यो अहिलेको जुन प्रकारको क्राइसिस चलिरहेको छ हल्ला है, त्यसमा चाहिँ विशेष कुरो यो कमर्सियलमा चाहिँ पक्कै हो भन्ने कुरोहरू छ, यो चाहिँ के हो, यो अलिकति बताउनु मिल्छ?
हजुर, कमर्सियलमा पक्कै, कमर्सियलमा पनि पक्कै, डोमेस्टिकमा पनि पक्कै, तर फर्स्ट सुरु भएको चाहिँ कमर्सियलमा। अब अहिले मेरो कतिजना आफन्तहरू बेङ्गलोरतिर मुम्बईतिर छ, उनीहरूले भन्छ यहाँ त होटलहरू बन्द भइसक्यो भन्छ, होटलहरू बन्द भइसक्छ। तर दार्जिलिङमा हामीले अलिकति पहिला हामीले एक्सन के लियो भने Darjeeling is a tourist place है, टुरिस्ट प्लेस हो। अब यहाँनिर एडभान्स बुकिङहरू हुन्छ, त्यो हुन्छ, प्लस स्कुल रेसिडेन्सियल स्कुलहरू छ, सबैतिर बन्द गर्नु सक्दैन भन्दाखेरि चाहिँ उनीहरूले कोटा चाहिँ घटाइदियो। एकदमै अभाव भन्दा पनि अब चल्ने चाहिँ छ, किन होटल एसोसिएसनहरूले पनि अब एक्सन लिएको छ, उनीहरूले पनि चिठी पत्रहरू गरेको छ है दार्जिलिङको लागि गरेर चाहिँ अहिले ग्यास आउँदैछ, कम्ती त आउँदैछ, तर उनीहरूले चाहिँ कमर्सियल भन्दा चाहिँ पहिला प्रायोरिटी चाहिँ डोमेस्टिकलाई दिँदैछ। डोमेस्टिकको पनि जो जेन्युन कस्टमर छ उनीहरूलाई प्रायोरिटी दिँदैछ। पहिला डोमेस्टिक दिन्छ उनीहरूले, डोमेस्टिक दिएर पहिला जेन्युन कस्टमरलाई दिन्छ। त्यो विषय पनि अहिले दिनु सक्ने स्टकमा छ भने त्यो विषय चाहिँ कमर्सियल इस्टाब्लिसलाई, कमर्सियलमा पनि फेरि फर्स्ट प्रायोरिटी स्कुल होइन, स्कुललाई दिँदैछ, स्कुलहरूलाई, त्यो पछि हस्पिटल, then रेलवेजलाई, त्यसलाई मात्रै प्रायोरिटी दिँदैछ। त्यो पछि पनि अब के हाम्रोमा अलिकति रहेछ भने चाहिँ हामी अरू होटलहरूलाई चाहिँ दिँदैछ नै।
भनेपछि तपाईँको कुरा कस्तो बुझ्यो भने काहीँ न काहीँ अहिलेको जुन प्रकारको परिवेश छ त्यसलाई लिएर हाम्रो पहाडी भेगका जति पनि सिलिन्डर अब ग्यास उपभोक्ताहरू छ उहाँहरू त्यति अहिलेको समयमा नसुर्ताउँदा पनि हुन्छ भन्ने पनि बुझियो है।
फिलहाल चाहिँ अब इन फ्युचर म भन्न सक्दिनँ, फिलहाल चाहिँ ठिकै छ। र पनि अब अत्तालेर त्यो गरेर गर्ने त्यस्तो सिचुएसन आएको छैन जहाँसम्म। तर हामी अब जुन चाहिँ अरूसँग मेरो अपडेट अनुसार त्यस्तो क्राइसिस हुन्छ जस्तो चाहिँ लागेको छैन मलाई पनि होइन। र पनि एउटा त्यो मेरो एउटा उयो हो है, एटलिस्ट सल्लाह हो।
सल्लाह।
र पनि अब जति सक्दो चाहिँ अब ग्यास जोगाएर नै राख्नुहोस् है, जोगाएर राख्नुहोस्, सबलाई म त्यही भन्छु। टाइममा टाइममा हेरेर बुकिङ गर्नुहोस्, अत्तालिएर केही फाइदा छैन नि। दिनु सक्नेहरूलाई हामी दिइहाल्छ, जेन्युन कस्टमरले पाइहाल्छ। अत्तालिएर त्यो गरेर, अत्तालिएर बुकिङ गरेर त्यो गरेर अन्त कस्टमरलाई चाहिँ अलिकति यसमा चाहिँ अलिकति अब एउटा ह्युमेनिटेरियन ग्राउन्डमा म भन्नु चाहन्छु होइन, जसको सानो परिवार छ, जसको 4 महिना 5 महिना ग्यास चल्छ, 3 महिना ग्यास चल्छ है, उनीहरूले अरूलाई चान्स दिनुहोस्। यो चाहिँ मेरो एउटा रिक्वेस्ट हो कस्टमरलाई। किनभने कतिजनाको मैले अघि जुन चाहिँ भनिहालेँ, परिवार ठुलो छ, घरमा बिमारीहरू छ, नानीहरू छ होइन, उनीहरूलाई चाहिन्छ। उनीहरूलाई त्यो कतिजना अब मैले देखेको छु, किनभने अब म पर्सनली ह्यान्डल गर्दैछु कस्टमरहरूलाई है। अब हामी हेर्दैछु 5 महिना 6 महिना वर्षमा एकपल्ट लानेहरू कस्टमर पनि छ, अहिले आएर बुकिङ गरेर अत्तालिएर गर्दैछ। यो चाहिँ अब जेन्युन होइन, यो चाहिँ के हो, एउटा प्यानिक सिचुएसन हो, त्यो गरेको पनि हो। म अब गल्ती भन्दिनँ है, र पनि अब यसो अरूलाई पनि कन्सिडर गरिदिनुहोस् भन्ने चाहिँ म एउटा सबै कस्टमरलाई चाहिँ एउटा रिक्वेस्ट गर्छु।
अच्छा, एउटा म जाँदा चाहिँ एउटा प्रश्न गर्न चाहेँ, किनभने आउँदा त देखिहालेँ, त्यो प्रश्नमा तपाईँले जोडिराख्नु पऱ्यो।
हजुर हजुर
विशेष तपाईँकै अफिस अगाडि होइन लामो लाइन देखेँ तलै रोडसम्म नै, यो लाइन चाहिँ के को होला?
हजुर। त्यही हो, लाइन चाहिँ मान्छेहरू कतिवटा सोध्नुको लागि अत्तालिरहेको छ, सोध्नुको लागि, अरू केही छैन, रिफिलको लागि मात्रै हो। कतिजनाको बुकिङ भएको छैन भन्दैछ, कतिजनाले अब घरमा यसो मिलाइदिनु सक्नुहुन्छ कि है भनेर आउनेहरू, कतिजनाको बुकिङ बिचमा अलिकति त्यो अब सफ्टवेयर अपडेट पनि हुँदैछ, टक्कै एकपल्ट दुईपल्ट चाहिँ बुकिङ हुँदैन। अब कतिजना मान्छेले अस्ति नै मैले हामीले पेपरतिर पनि दिएको छ है, अस्ति मैले इन्टरभ्यूमा पनि भनिदिएँ, तपाईँको 25 डेजको ग्याप हेर्नुपर्छ। प्लस अब हेर्नुहोस् है, यसमा दुईवटा चिज छ। एउटा त तपाईँको 20 जो अर्बन एरिया छ 25 डेज भयो, रुरल एरिया 45 डेज भयो। अब कतिजना जानकारी छैन, बुकिङ गर्छ, बुकिङ गर्दाखेरि के हुन्छ, मेसेज आउँदैन, अत्तालिँदै यहाँ आइपुग्छ है। अब त्यहाँ हामीले हेर्नुपर्छ, या त दुईवटा कारण हुन्छ, या त तपाईँको 25 डेज पुगेको हुँदैन, या अब के भयो हाम्रो फाइनेन्सियल इयर एन्ड आयो है, फाइनेन्सियल इयर एन्ड आयो, अब जस्तो यो मार्च अब 15 दिन छ हाम्रो, अप्रिल टु मार्च होइन। कतिजनाको अब गभर्मेन्टले कोटा दिएको छ नि त, 15वटा कोटा दिएको छ, पहिला 12वटा थियो, अहिले 15वटा कोटा गरिदिएको छ, 12वटासम्म सब्सिडी पाउँछ, 3टा एक्स्ट्रा गरिदिएको छ। कतिजना कोटा सकेको छ हो, कोटा सकेर उनीहरूको बुकिङ हुँदैन, इयरली कोटा त्यो सक्यो, किन अब इयर एन्ड आइसक्यो, वर्षभरि चलाएर 15वटा सकिसकेको छ, त्यो कारणले पनि तपाईँको कतिवटा बुकिङ हुँदैन।
इयरली कोटा।
कतिजनाको इकेवाइसी भएको छैन, बायोमेट्रिकहरू इकेवाइसी भएको छैन, उनीहरूको बुकिङ हुँदैन। अन्त प्रायः त्यही सोधखोजको लागि नै, खालि इन्क्वायरीको लागि मात्रै हो खासमा चाहिँ।
अच्छा, जाँदा जाँदै एज अ ग्यास सिलिन्डरको डिलर भएको हिसाबले अथवा निलम ग्यास एजेन्सीको ओनर भएको नाताले तपाईँको जति पनि कस्टमरहरू छ, जो कि हाम्रो माध्यम तपाईँले हेरिराख्नु भएको छ अथवा सुनिराख्नु भएको छ, उहाँहरूलाई के सन्देश अथवा सुझाव दिन चाहनुहुन्छ अन्तिममा?
त्यही अघि मैले जुन चाहिँ भने, त्यही मैले अहिले फिलहाल त्यस्तो नअत्तालिदिनुहोस् है, अत्तालिने काम छैन। अहिले प्रब्लम के भइरहेको छ भने नि, अब हुन त तपाईँहरू मिडियाबाटै हो है, सोसियल मिडियामा यति साह्रो न्युज आउँदैछ, हामी नै कोही बेला कन्फ्युज हुँदैछौँ क्या त। हामी एज अ ओनर हामी नै कन्फ्युज र अब ग्यास पस्छ ले कस्तो हुन्छ यो, अब कुन चाहिँ जेन्युन हो, कुन चाहिँ फेक हो, तपाईँहरूले हामीसँग सोध्नु सक्नुहुन्छ। ग्राउन्ड रियालिटी हामीलाई थाहा हुन्छ। त्यो फेसबुक, त्यो सोसियल मिडियामा कतिवटा हुन्छ नि, कतिवटा ट्रु पनि हुन्छ, सबै गलत त भन्ने हुँदैन होइन। अन्त त्यो चाहिँ हामीसँग अपडेटमा राख्नुहोस् है, अपडेटमा राख्नुहोस्, किनभने एभ्री डे रुल चेन्ज हुँदैछ। अब 15 दिनदेखि 21 दिन, 21 दिन, 45 दिन, 25 दिन, 25 दिन, रुरललाई 45 दिन, अब अहिले जो 9 महिनासम्म नलानेहरू सबै त्यो एभ्री डे नै गभर्मेन्टले पनि जेन्युन कस्टमरलाई नै फाइन गर्दैछ है। अन्त त्यही अब सोसियल मिडियामा कति अफवाह चाहिँ नफैलाइदिनुहोस् भन्ने चाहिँ म त त्यति भन्छु। अफवाह, एकदम अफवाह फैलाएको कारणले चाहिँ मान्छेहरू अत्तालिँदैछ है। जति छ हामीसँग जानकारी लिनुहोस्, हामीले अहिलेसम्म सबलाई नै जानकारी सही सलामत जानकारी दिँदैछ, किनभने हामी कस्टमरको साइड पनि हामीले हेरिरहेको छ, कम्पनीको साइड पनि हेरेको छ, गभर्मेन्टको साइड पनि हेरिरहेको छ। अनि सबै मिलाएर के ठिक हो, के कसो हो, त्यो हामीसँग जानकारी लिनुहोस् होइन, हामीसँग, हाम्रो स्टाफहरूसँग जानकारी लिनुहोस्। सोसियल मिडियामा मान्छे त्यो सुनेर अत्तालिएर अफवाह फैलाउने काम चाहिँ नगरिदिनुहोस्, किनभने कतिजनालाई त प्रब्लमै हुन्छ त्यसो गर्दा। म अन्मोल मनि प्रधान, निलम ग्यास एजेन्सीको पार्टनर हो म।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।